सबै छोड वर्तमानमा शरणागत हौ, भक्तिभाव घटित हुन्छ, लयबद्ध हौ। आजको सूत्र छ सबै छोड। यो सबै छोड भनेको के हो? भगवान कृष्ण पनि गीतामा भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सब छोडिदेऊ, सब धर्मलाई त्याग, बस मेरो शरणमा पर। यहाँ पनि सूत्र छ, सबै छोड वर्तमानमा शरणागत हौ। यो सबै छोड भनेको के हो? सबै छोडको अर्थ हाम्रो सबै भने के हो? हाम्रो सबै भनेको भूत र भविष्य। हामीले भूत र भविष्यको भारी बोकेर बसेका छौँ। म यति विद्वान हुँ, म यति ज्ञानी मान्छे हुँ, म त धनी मान्छे हुँ, म ठुलो मान्छे हुँ, या म सानो मान्छे हुँ, म गरिब मान्छे हुँ, म यो हुँ, ऊ हुँ, ऊ हुँ। ओहो, धनी भने के? कोही गरिब नभइदिए को धनी होला र खै? कोही धनी नभइदिए कोही गरिब पनि कसरी होला? कोही प्रतिस्पर्धी छ त्यसकारण अर्को स्थिति छ। कोही धर्मात्मा नभइदिए पापी कसरी होला? कोही पापी हुँदै हुँदैन थियो भने धर्मात्मा चाहिँ कसरी धर्मात्मा होला? सबै एक अर्कासँग जोडिएका छन् र सबै स्मृतिमा छन्, मानस पटलमा छन्। हाम्रो मनमा यति धेरै भारी छ कि कहिलेकाहीँ त शान्त भएर बस्यो भने अतालिन्छ मन, भित्र यति उथल पुथल छ। चुपो लागेर आफू बस्यो, मन चुपो लाग्दैन। मनमा दुनियाँथरी आवाजहरू भित्र कुराहरू खेल्या छ, के के आयो, के के आयो मनमा। यो किन यस्तो छ भने हामीलाई भूत र भविष्यले हाम्रो जीवनमा डेरा जमाएर बसेको छ। भोलिको लागि के गर्ने, हिजो के भयो, त्योभन्दा बाहेक छँदै छैन। त्यो नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति बनेको छ अहिले। बितेको घटना, आउनेवाला घटना के हुन्छ, भविष्यको लागि मैले गर्नुपर्छ। यो भूत र भविष्यकोमा अल्झिँदा अल्झिँदै वर्तमान छुट्यो। वर्तमान सबभन्दा महत्त्वपूर्ण थियो, किनभने हामी भोलिको लागि, भोलिको सुखको लागि काम गर्नुपर्छ, आज दुःख गर्नुपर्छ भनेर आज दुःख गर्छौँ। कहिलेको लागि गरेको? भोलिको सुखको लागि दुःख गरे आज। अनि भोलि फेरि अर्को दिनको सुखको लागि हामी काम गर्छौँ। तर भोलिको सुख हामी भोलि पनि हेर्दैनौँ, जसरी आज हेरेनौँ। आज पनि त हिजोको भोलि हो नि। हिजो मैले काम गरेको थिएँ भोलिको सुखको लागि, आज मैले सुख पाएँ कि पाइनँ? भोलिको लागि हिजो काम गरेँ, आज सुख पाइनँ भने आज पनि भोलिको लागि गर्दैछु, भोलि पनि पाउँदिनँ। कुरो त एउटै हो। किन सबै कुरा हामी पर सारेर बसिरहेका छौँ? किन सार्यौँ भने हामीले भूत र भविष्य मात्रै जानेका छौँ, वर्तमान हामीलाई थाहै छैन। यो क्षणमा सुख छ हामीलाई यादै भएन। यो क्षण सर्वाधिक महत्त्वपूर्ण हो, हामीलाई थाहै भएन। यो क्षणमा छ ईश्वर, यो समय ईश्वर हो। यो समयमा रहो। पहिलो काम समय त कहाँ छ र? साँच्चै भन्ने हो भने समय छैन। यो समय त यो ग्रह नक्षत्रहरूको कारणले बनेको हो। सूर्यको जुन पृथ्वीले परिक्रमा गरिराखेको छ, समय बन्यो, नत्र भने सूर्य र पृथ्वीको प्रभाव क्षेत्रभन्दा बाहिर जाने हो भने के को समय र? सधैँ एकनाश छ। हामी समयलाई समातेर भूत भविष्यमा अल्झिरहेका छौँ। त्यसकारण जान्ने व्यक्तिहरूले के भने भने, बाबु तिमी वर्तमानमा आऊ, वर्तमानको चाहिँ शरण पर। वर्तमान भनेकै ईश्वर हो।
भगवान भन्नुहुन्छ वर्तमान मै हुँ, वर्तमान क्षण हुँ म। जे पनि हुन्छ वर्तमानमा हुन्छ। सबै कुरा अनुभवमा आउँछ, वर्तमानमा आउँछ। मलाई चोट लाग्यो भने अहिले दुख्छ, हिजो पनि दुख्दैन, भोलि पनि दुख्दैन। अहिले यतिखेर, यतिखेर चिमोट्यो, यतिखेर पीडा अनुभव हुन्छ, आनन्दको अनुभव यतिखेर हुन्छ। वर्तमान सर्वाधिक महत्त्वपूर्ण। र व्यक्ति सुखी हुन चाहन्छ, शान्त हुन चाहन्छ, आनन्दित हुन चाहन्छ। र कहाँ छ सुख शान्ति आनन्द? सुख शान्ति आनन्द न हिजोमा छ न भोलिमा छ। किनभने हिजो गइसक्यो, भोलि आएको छैन। अनि कहाँबाट सुख शान्ति आनन्द आउँछ त? सुख शान्ति आनन्द आयो भने अहिले आउँछ, यतिखेर यो क्षणमा। म शान्त हुन सक्छु भने अहिले हुन सक्छु, आनन्दित हुन सक्छु भने अहिले हुन सक्छु, प्रेमल हुन सक्छु भने अहिले हुन सक्छु। र भूत र भविष्यमा म नाचुन्जेलसम्म सुख शान्तिको त कुरा छोडिदेऊ, डर, चिन्ता, तनाव, भयभरका विकृतिहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष भनिन्छ नि, यी भयभरका अवगुणहरू भूत र भविष्यमा बाँचेका छन्। भूत भविष्य हुँदैन थियो भने यी गुण हुँदैन थिए। वर्तमानमा भय हुँदैन, डर हुँदैन। यो क्षणमा के को डर? डराउनको लागि मैले हिजो सम्झिनुपर्छ या भोलि सम्झिनुपर्छ। चिन्तित हुनको लागि या त हिजो सम्झिनुपर्छ या भोलि सम्झिनुपर्छ, नत्र चिन्ता हुँदैन, तनाव हुँदैन। वर्तमानमा के को तनाव? न म अहिले यहाँ छु, न मलाई हिजो थाहा छ न भोलि थाहा छ। छोड्देँ मैले, छोड्देँ हिजो र भोलिलाई। अहिलेमा म स्थिर भएँ भने सम्पूर्ण प्रकारको दुःख तनावबाट तत्क्षण मुक्त हुन्छु। र यो मुक्त हुनको लागि कुनै लामो समयको साधना गर्नु पर्दैन, कुनै ठुलो तपस्या गर्नु पर्दैन, कुनै दान पुण्य गर्नु पनि जरुरी छैन, कुनै ठुलो धर्मात्मा हुनुपर्ने जरुरी छैन। म जस्तो छु त्यसैमा स्वीकार छ वर्तमानलाई। के काम गर्यो योभन्दा अगाडि योसँग मतलबै छैन। कुन धर्मको छ, कुन जातको हो, कुन लिङ्गको हो, कुन देशको हो, पहिला कस्तो काम गरेको थियो, धर्म गरेको थियो कि पाप गरेको थियो, त्योसँग सरोकारै छैन। बस वर्तमानमा हो, सकियो। वर्तमान तिमीसँग छ। प्रत्येक व्यक्तिले वर्तमानको अनुभव गर्न सक्छ। वर्तमानमा स्थिर रहु, अहिले म यहाँ छु, बस्छु, रोकिए आफूलाई, टक्क रोक्ने, अडिने आफू, म यहीँ यतिखेरैमा अडिने, टक्क रोके व्यक्तिले तत्क्षण सम्पूर्ण प्रकारका समस्याबाट मुक्त भयो। यही त हो मुक्ति। सम्पूर्ण दुःखहरूबाट मुक्ति, तनावहरूबाट मुक्ति, मनको उथल पुथलबाट मुक्ति नै मुक्ति हो। र मुक्ति कहीँ छ भने वर्तमानमा छ। त्यसकारण अरूको शरण पर्नुपर्ने जरुरी छैन, वर्तमानको शरण पर। यो वर्तमानमा टिक। ईश्वर यहीँ छ ल, कहीँ ईश्वर नखोजौँ। ईश्वर हिजोमा नि छैन, ईश्वर भोलिमा पनि छैन। हिजो सम्झना हो, भोलि कल्पना हो। सम्झना र कल्पनाको भगवान नै भए नि के काम लाग्छ र? कल्पनाको लड्डुले पेट भरिन्छ र? हिजोकोले के काम लाग्यो? सम्झना हो हिजो, कल्पना हो भोलि, यथार्थ हो अहिले यतिखेर, यो क्षण हो। यो क्षणमा जे पनि छ त्यही हो ईश्वर। यो क्षणमा बस, के को भ्रममा नाच्छौ? भोलि र हिजोमा जानु भ्रम भन्दा बाहेक अरू केही पनि होइन। त्यसैलाई माया भनियो। माया भने त्यही हो, जसले भोलिमा सुख देख्यो माया, भ्रम, मृग तृष्णा। भोलि कसैले सुख पाएको छ र? सुख पाउँछु भोलि भन्दा भन्दै बच्चा थियो, बुढो भयो, जवान भयो, वृद्ध भयो, तर सुख कहीँ पनि भेट्टाएन। भोलिको सुख खोज्दा खोज्दै भेट्टाएन। उल्टो के भन्छ, बुढो भइसकेपछि के भन्छ, ओहो मेरो बचपन कति सुखी थियो, मेरो जवानी कस्तो त्यो बेलामा याद आउँछ मलाई, कस्तो रमाइलो थियो, अहिले छैन, अहिले जीवन सिद्धियो, बरु पहिलेको रमाइलो लाग्छ। तर हामी भोलिको सुख खोजेका छौँ। अचम्म छ, भोलि सुख न कसैले पायो न कसैले पाउँछ। अरूबाट चेताउन, कसैले पाएन भने म कसरी पाउन सक्छु? सुख छ वर्तमानमा छ, शान्ति छ वर्तमानमा छ, यो क्षणमा छ, यो क्षणको शरणागत हो। र यहाँ एउटा रमाइलो कुरा हुन्छ, यो क्षणको शरणमा पर्दाखेरि एउटा आश्चर्यजनक घटना घट्छ।
जब म स्थिर भएर बसेँ, अब यसका धेरै विधिहरू छन्, जति पनि ध्यानका विधिहरू संसारभरि बने, धर्महरू जति पनि बने, वर्तमानमा ल्याउनको लागि बने। चाहे मैले भगवानको कुनै तस्बिर, छवि कल्पना गरेँ भने पनि मैले यतिखेर जानी जानी गरेँ, जानी जानी गरेपछि त वर्तमानमा बसेर गरेँ नि त, मैले वर्तमानबाट म हटिनँ नि, वर्तमानमा आउने तरिका हो त्यो। चाहे भगवानको तस्बिर सम्झेर ध्यान गर्नु पनि वर्तमानमा आउनु हो। आउँदै जाँदै गरेको श्वासको ध्यान गर्नु वर्तमानमा आउनु हो, किनभने श्वास वर्तमानमा चल्या छ, अहिले चल्या छ। आँखा बन्द गरेँ, बन्द आँखाले जस्तो देखियो हेरेँ, अहिले हेरेँ, यतिखेर देखिया छ, वर्तमानमा आउनु हो। जति पनि विधिहरू संसारमा बने ध्यानका सबै वर्तमानमा ल्याउने हुन्। शरीरका संवेदनालाई हेर, शरीरमा कस्तो भइरहेको छ हेर, तातो चिसो कडा नरम जे पनि अनुभव भएको छ शरीरको अनुभवमा टिक वर्तमानमा आउनु हो। वर्तमानको यज्ञमा सबले होमिरहेका छन्, हामी वर्तमानबाट भागिरहेका छौँ। दुःखको कारण यति मात्रै हो। सारा सबले वर्तमानमा ल्याउन खोजेका छन् र वर्तमानमा आइसकेपछि अचम्मको घटना हुन्छ। चुपचाप बस्यो, स्थिर भयो, आफ्नो याद, म छु नि अहिले वर्तमान यहाँ छु, आफू भएको आफ्ना विचारहरूलाई इच्छाहरूलाई तान्ने, भित्र खिच्ने, आफूमा स्थिर गर्ने, आफ्नो याद। आफ्नो याद गर्दा गर्दै मैले मेरो याद गरेँ, म वर्तमानमा टिकेँ। अहिले जे भइरहेको छ त्यो थाहा छ, बाँकी थाहा छैन। हिजो के भयो त्यता म गइनँ, भोलि के हुन्छ त्यता पनि म गइनँ, अहिले यतिखेर के भइराखेको छ मैले हेरेँ। त्यो आफूमा आउँदा आउँदै व्यक्ति आफूमा आउँछ, केन्द्रमा आउँछ। र अचम्मको कुरा के रहेछ भने केन्द्र भनेको हाम्रो हृदय रहेछ। अनाहत चक्र चाहिँ केन्द्र रहेछ। सबै कुरा सकिँदो रहेछ, अन्तिममा बस्दो रहेछ अनाहत चक्र। अनाहत चक्रको अनुभव हुन्छ। त्यो अनुभव हुने बित्तिकै, हृदयको अनुभव हुने बित्तिकै यस्तो अचम्मको भक्तिभाव जागेर आउँछ। यो आश्चर्यजनक भक्ति के भक्तिको लागि, प्रेमको लागि कुनै साधन चाहिन्छ। कुनै भगवानको मन्दिर छ, अगाडि भगवानको तस्बिर छ, त्यहाँ हामी भक्तिभाव व्यक्त गर्न सक्छौँ। कुनै मान्छे छ, त्यो मान्छेसँग प्रेम गर्न सक्छौँ। अब मान्छे पनि छैन, केही पनि छैन, कुनै चित्र छैन, आवरण छैन, विषय छैन, अनि प्रेम गर भन्यो भने कहाँ प्रेम गर्ने नि? त्यत्तिकै प्रेम गर्न सकिन्न। त्यसकारण त्यत्तिकै प्रेम हुँदैन भन्ने हामीलाई लाग्छ, तर यहाँ होइन रहेछ। अचम्म आश्चर्य, प्रेम गर्ने विषय केही पनि छैन, तर यति प्रेम भित्रबाट यस्तो हृदय फुटेर आउँछ, आश्चर्य लाग्छ र आफूलाई लाग्छ म हृदय मात्रै छ, बाँकी केही पनि छैन, भक्ति मात्रै छ, प्रेम मात्रै छ, अरू केही पनि छैन। त्यस्तो अनुभव हुन्छ। त्यो हृदयमा, त्यो प्रेममा त्यो भक्तिभाव घटित हुन्छ, त्यो अनुभव हुन्छ। वर्तमानमा बसेपछि हो त्यसमा तिमी लयबद्ध हौ, त्यसैमा एउटै बना। भक्तिभाव घटित हुन्छ, लयबद्ध हौको अर्थ त्यसैमा तिमी एक भइदेऊ। तिमी र भक्तिमा फरक छैन। म नै भक्ति हुँ, म हुनै प्रेम। मैले प्रेम गर्ने होइन रहेछ, म हुनै प्रेम रहेछु, म हुनै भक्ति रहेछु। मैले जानिनँ, म प्रेम गर्न खोजेँ। व्यक्ति स्वयं प्रेम रहेछ, व्यक्ति भक्ति रहेछ, त्यो थाहा हुन्छ। म त्यही हुँ भन्ने थाहा हुन्छ। त्यसैमा तिमी एक हौ, लयबद्ध हौ त्यसमा। यति गर्न सक्यो, यस सूत्रलाई बुझ्यो भने जीवन धन्य हुन्छ, अरू केही गर्नै पर्दैन। मात्रै यति बुझौँ, सबै छोड वर्तमानमा शरणागत हौ, सबै छोड वर्तमानमा शरणागत हौ, भक्तिभाव घटित हुन्छ, लयबद्ध हौ। अरू ध्यानका केही सूत्र जान्नै परेन, यति भए पुग्यो। मात्रै अभ्यास। अब सबैभन्दा ठुलो कुरा अभ्यास।